नमस्कार, कृष्ण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। श्रीमद् देवी भागवत महापुराण प्रस्तुत गर्दै जाने क्रममा आज म यहाँहरू समक्ष श्रीमद् देवी भागवत महापुराणको चतुर्थस्कन्ध अन्तर्गत नवौं अध्याय श्रीकृष्ण अवतारको वर्णन गरिएको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ श्रीकृष्ण अवतारको वर्णन गरिएको विषय प्रसङ्गबाट। थाले भन्न बुझाई सुत मुनिले श्री कृष्णजीको कथा, ज्ञानी सौनको हो सुनिरहु तिमी हर्नेछ मनको व्यथा। पापी भूपहरू बढेर बहुतै लाग्दा अनितितिर, भाराक्रान्त धरा भइन् थरीधरी फैलेर चारैतिर। पापी भूपहरू बढे सुरहरू साह्रै नराम्रो गरे, मैले थाम्न सकिन भार म यहाँ आए विपत्ति परे। पृथ्वीको विनती सुनि सुरहरू सन्ताप मागाडिए, गोरूपे पृथ्वी लिएर सँगमा ब्रह्मा कहाँ ती गए। ब्रह्माले पनि भूमिको दुःख सबै जाने बुझेथे जब, भूमिका सँग देवता सब लिए खोज्दै पुगे माधवम्। हे जोरी हात समुद्रको तट विषय एकाग्र परी मना, साराले तुति प्रार्थना गरी भने गोविन्द नारायणम्। हजारौं शिर बाहुबकर हुने त्रैलोक्य स्वामी विभो, जान्दैनन् महिमा यति छ यसरी यस्तो भनी हे प्रभु। यस्तो अद्भुत विश्वरूप प्रभुको नै गर्दछौ चिन्तन, रक्षा गर्नु हवस पर्यो विपदमा हामी मधुसूदनम्। भन्नु पर्दछ के स्वयं हजुर छौ ज्ञाता सबै हे हरे, भूको भार उतार्न तत्पर हुनुहोस् जे गर्नु पर्ने गरे। आई दर्शन बक्सियो प्रभुजीले तिनको सुनि प्रार्थना, आज्ञा भो परतन्त्र छु म भवमा केही छैन लौ भावना। हे ब्रह्मा शङ्कर अग्नि इन्द्र यम वा प्राणीहरू छन् जति, कोही छैन स्वतन्त्र विश्वभरिमा मैले बताऊ कति। आद्या शक्ति भवानीकै खटनमा हामीहरू चल्दछौँ, जे भन्छन् जननी जहाँ जति कुरा स्वीकार त्यो गर्दछौँ। आफ्नो शक्ति भए स्वतन्त्रमा वृथा सन्ताप भोग्थे किन, माछा कच्छप रूप आफ्नो खुसीले गर्थे म के धारणम। हुन्थे बामन बा नृसिंह किन त्यो बाराह बन्थे भन, जन्मी राम बनी बनै बन डुले त्यो राज्य त्याग्थे किन। हे सीता रावणले हरेर वनमा हुन्थे वियोगी किन, भालु बानर साथमा लिई ठुलो सङ्ग्राम गर्थे किन। बाँधिन्थे किन त्यो विशाल विधिको त्यो नागको पासमा, छैनौ हामी स्वतन्त्र छौँ खटनमा श्री शक्तिकै हातमा। हामीले अब शक्तिकै गरौँ मिली सानन्द आराधना, आए दर्शन बक्सियो यदि भने पुग्ला छिटै कामना।
आज्ञाले प्रभुको सबै सुर तथा ब्रह्मादि निहुरेकन आद्याशक्ति भवानीलाई मनले थाले सबै सम्झना। ठुलो हर्ष भयो मिल्यो जब त्यही ती शक्तिको दर्शन, लागे ते तुति गर्न शुद्ध मनले देवादि निहुरेकन। लोकालोक तथा चराचर सबै जन्जाल फैलाई त्यो गर्ने नित्य विहार योग गतिले तिम्रो स्वरूप भव्य हो। तिम्रो उत्तम शक्तिले प्रकट भई चल्दो छ ब्रह्माण्ड यो, यसको पालनमा समर्थ पनि छौ जानिन्छ प्रत्यक्ष यो। सोही कारणले विपत्ति बलियो आई परेको छ जो, त्यसको गर्नु पर्यो निवारण छिटै सक्दैन कोही गर्न यो। तिमी सचेत रूपा अगम निगममा विश्व जननी, सबै आए तिम्रा शरण बिच छौ दुखित बनी। शिवे निहुरेका छौ चरण तलमा आई अहिले, तया पाऊ दुर्गे विपत्ति सब टारेर पहिले। पापी भूप बढी भएर भवमा अन्याय बढ्दै गयो, भारी थाम्न कठिन परेर पृथ्वी रुन्छिन् विपत्ति छ यो। तिनको दर्प गराए चूर्ण बलको सेखी गराए क्षय, रक्षा गर्नु पर्यो दुखी पृथ्वीको भन्छौ हजुरको जयम। ब्रह्मा शम्भु सुरेन्द्रको पनि गति पुग्दैन यो काममा, तिम्रो शक्ति बिना ठुलो हुन स्वयं सक्दैन कोही लोकमा। तिम्रै प्राप्त गरी हुकुम खटनमा भन्छन् ठुला ईश्वर, हे देवी अब भूमिका दुःखहरू आए छिटै नै हरम। यस्तो ती सब देवको स्तुति सुने सन्तोष मानिकन लागिन् भन्न स्वयं त्रिलोक जननी तिनको बुझाइए मना। हे देवताहरू हो बताऊ क्रमले सन्ताप के कष्ट छ, त्यसको गर्छु स्वयं निवारण छिटै जो चित्तमा ताप छ। हे श्री शक्तिको हुकुम त्यो सुनि देवताले निहुराई माथ दुःख बिन्ती गरे सबैले। आएकी छिन् भूमि कष्ट परेर भारी, रक्षा गरेर दिनुहोस् सब कष्ट टारी। हे उल्टो छ आचरण जो नृपको अहिले, संहार ती सकलको हुनुपर्छ पहिले। मार्नु भयो जसरी दानव दैत्य पहिले, ती शम्भु माइस सखाप भए क्रमैले। त्यस्तै अनार्य नृपति कन छानी छानी, गर्नु हवस भगवती सब दुष्ट जानी। एक एक दुष्ट नृपवर्ग समाप्त पारी, शान्ति दिन पृथ्वीको सब भार टारी। देवीले सुनि प्रार्थना सकलको अत्यन्त हर्षित भए, शक्तिले सुरको सुआदर गरी बोलिन् सुरक्षा दिए। जन्मुन कश्यप औ अदिति वसुदेव ती देवकी रूपमा, उनकै पुत्र बनेर विष्णु रहनन् श्रीकृष्णको रूपमा।
मैले जन्म लिनेछु गोकुल पुगी माता यशोदा कहाँ, मेरो नाम हुनेछ त्यो बखतमा श्री योग माया वहाँ। गर्छु दानव दैत्य दुष्ट नृपको संहार सोये गरे, हर्नेछु सब भार ये पृथ्वीको रक्षा गरे राम रे। देवताले यदुको विशिष्ट कुलमा अवतार ल्याउन अब, जाउन् भूमि पनि फिरेर घरमा सन्ताप टर्ला सबम। अन्तर ध्यान भइन् त्रिलोक जननी शिक्षा दियो जब, साह्रै खुसी भए सुनि यति कुरा योगी र ज्ञानी सबम। लागे सुत बुझाई भन्न नृपते कसको मिली अंशको, जन्मेथे अघि भूमिमा सुरहरू संक्षेपमै भन्छु त्यो। सुन्दामा पनि पाप ताप मनको जानेछ जानी लिए, कश्यप औ अदिति भएर वसुदेव ती देवकी जन्मिए। योद्धा उत्तम विप्रचित्त कहिने कोही प्रतापी थियो, केही कालपछि जरासुत भई त्यही पृथ्वीमा जन्मियो। योद्धा जो पहिले हिरण्यकशिपु निकै प्रतापी थियो, राजा ते शिशुपाल भइकन उही संसारमा जन्मियो। हे प्रहलादको अनुज वीर मरेर आए, सल्हाद शल्य नृपभो नर जन्म पाए। जुन वीर हो अहर बाल्हिक भई प्रसिद्ध, त्यो काशी राजा हुन गो मरि दीर्घ जीवन। त्यो काल नेमी मरि केशी भएर जन्म्यो, त्यो कान्तिमान मरि देवक रूप पायो। जन्मे निकै असुर भूप बनेर धेरा, त्यसको सकिन्न गरी वर्णन बेर बेर। जन्मे अंश मिली बृहस्पतिजीको छोरा भरद्वाजका, द्रोणाचार्य भए प्रसिद्ध गुरुजी ज्ञाता थिए शास्त्रका। काम क्रोध र रुद्र औ यम यिनै हुन् चार देवांशका, छोरा द्रोण कुमार हुन् विरति अश्वत्थामा बनी नामका। पाई श्राप वशिष्ठको वसुहरि ती आठ पैदा भए, गङ्गा सन्तान पुत्र भीष्म भवमा प्रख्यात धेरै थिए। कान्छा भीष्म भए ती अष्टवसुमा तिनकै कृपाले सब ठान्थे निर्भय पाण्डुपुत्रसँग नै एक कति कौरवम्। जन्मे अंश लिएर रुद्रहरूको आचार्य ज्ञानी कृपा, तिनको तेज प्रताप देखि सबले सम्मान गर्थे खुबम। राजा हंस अरिष्टको सुत थिए गन्धर्व वंशी जुन, आए ते धृतराष्ट्र भूपति भई आँखा बिना जन्मन। उनकै पाण्डव वंशका अधिपति जो पाण्डु राजा थिए, पाए सूर्य र धर्मांश उनी नै ज्ञानी विदुर जन्मिए। ती दुर्योधन अंश हुन् असुरकै भाइ थिए जो सब, गर्ने नित्य अनीति घोर मतिका सारा थिए कौरवम्। कुन्दर्मांश ठुला युधिष्ठिर गुणे इन्द्रांश हुन् अर्जुन, माद्रीका दुई पुत्र अश्विनी कुमारको अंश हुन् सज्जनम। वायुका भुज अंश भीम बलवान ती पाँच भाइ थिए, छोरा ती अभिमन्यु अर्जुनजीका त्यही युद्धमा मारिए।
जन्मेथे अघि सुत पुत्र कहिने श्रीकर्ण सूर्यांश हुन्, जन्मेका मिली अंश सिद्ध कृतिको कुन्ती तथा माद्री हुन्। दाजु भाइ बनेर कृष्ण बलराम संसारमा जन्मिए, लक्ष्मीकै बुझी अंश रुक्मिणी हरि श्री कृष्णजीले लिए। हे रानी 16,100 जो श्री कृष्णजीका थिए, पारी शून्य समस्त स्वर्गपुरी नै ती अप्सरा जन्मिए। श्री परद्युम्न सनत कुमार मुनिबा राजा द्रुपद जो थिए, ती तिनै जरायांश सुन वरुणका यही पृथ्वीमा जन्मिए। विश्वदेवजीका ती अंश बुझिलौ ती द्रौपदीका सुता, धृष्टद्युम्न र द्रौपदी वसुजीका हुन् अंश गर्ने हितम। देवताबाट समस्त हुन् सुरहरू हुन् राक्षसी दानव, जन्मे कृष्ण जहाँ र जुन किसिमले भन्छु म सारा अब। पहिले जुन मधु दैत्यको लवण नाम छोरो भएको थियो, गाए विप्र समाते कष्ट दिन त्यो प्रख्यात बन्दै गयो। त्यसको मृत्यु भयो र दिग्विजयमा शत्रुघ्नद्वारा अनि छोरालाई दिए मधुपुरी फर्के अयोध्या उनी। जय जन्मेथे पछि सुरसेन कहिने त्यही वंशमा भूपति, तिनकै हुन् वसुदेव पुत्र भौमा ज्ञानी प्रतापी अति। पर्दामा पछि दैत्य वीर्य छलले रानी भइन् गर्भिणी, छोरो कंस भएर जन्मन गयो साह्रै थियो बैगुनी। बाई देवकी के थिइन् गुणवती कन्या सती देवकी, तिनको भो वसुदेवका सँग बिहे अन्बाउँदामा पछि। बहिनी ज्वाइँ पुर्याउँछु भनी स्वयं त्यो कंस आफै गयो, केही दूर पुग्यो र स्पष्ट सुनिने आकाशवाणी भयो। यिनकै अष्टम गर्भबाट सहजै हे कंस मर्छौ सुन, बहिनी काट्न भयो तयारै मरे जन्मन्छ छोरो कुनम। धेरै वृद्ध सुपात्र व्यक्तिहरूले रोके बुझाए, तर के मान्थ्यो सठले विचार नगरी मार्नै भयो तत्परम। देखि उग्र स्वरूप कंस खलको निकै डराए जब, सम्झाए वसुदेवले अघि सरी युक्ति विचारे तब। जो साथी यो गयो सगरमा सारा मनोरथ उड्यो, त्रिघाती नभनेर मार तिमीले मैलाई बिन्ती छ यो। हे जन्मन्छन् जति पुत्र यीतिर सबै गर्छु म लौ हाजिर, मेरो यो प्रण हो कुनै हजुरले पर्दैन मान्नु डरम। सम्झाए वसुदेवले अरू पनि नीति बुझाए जब, फर्क्यो कंस भए सशङ्क मनमा त्यागेर त्यही शवम। बाँच्यो प्राण भनी बसे दुई त्यही गर्दै ठुलो चिन्तन, ल्याएथे वसुदेवले घर पछि पत्नी दुखी भइकन। जन्म्यो बालक एक केही समयमा ती देवकीको जब, पत्नीलाई भने बुझाए उनले आफ्नो इरादा तब। हाम्रो त्यो प्रणवा कबुलको सम्झेर हे भामिनी, छोरो दिन्छु लगेर कंस कन यो कर्तव्य आफ्नो भने।
भोग्नै पर्दछ कर्मका फल जति जीवादिले सती, चिन्ता व्यर्थ नमान आफ्नो मनमा यो दैवको हो स्थिति। लागिन भन्नाउनी बुझाइ सबमा हो कर्म ठुलो तर मान्नै हुन्न कदापि विज्ञजनले त्यो कर्मको नै भरम। टर्छन् उद्यमले उपाधि अथवा आपत्ति नाना थरी, प्रायश्चित्त पनि अनेक थरी छन् गर्दा ती जान्छन् टरी। रक्षा हुन्छ सत्य भाषण गरी यस्तो हुँदा निश्चय, बोले पाप हुँदैन हुन्छ न त केही धर्मादिको नै क्षय। हे राजन वसुदेवले जब सुने सद्धर्मको तर्क यो, पत्नीलाई भने भन्यौ जति कुरा सम्पूर्ण त्यो सत्य हो। ठुलो आई परे विपत्ति अनि केही उद्योग लाग्छन् सब, पहिले त्यो थिति छैन गर्दछु पथि त्यो आई पर्ला जब। अर्को पाप सत्यको सरी कुनै मानिन्न त्यही कारण, भोग्छन् कष्ट शान्ति हुन्छ मनमा हुन्नन् सुखी ती जनम। उनको चित्त बुझ्यो सुनि सब कुरा ती देवकीको जब, इच्छा माफिक गर्नुहोस् यति भनी छोरो बुझाइन् तब। छोरालाई लगेर कंस नजिकै राखिदिएथे जब, देखि बालक कंस हर्षित भई हाँसेर बोल्यो तब। हे लैजाऊ शिशु यो र छैन भय केही आठौँ दिनु लौ भनी, फर्केथे वसुदेव बालकले सन्तोष मान्दै अनि। वीणा हातमा हालिएर मुखले भन्दै ती नारायण, आए नारद कंसले उठी गर्यो सत्कार औ पूजन। सम्झाए मुनिले दुवै किसिमले जो आठ धर्का गरे, आठौँ यही हुन सक्छ लौ गन स्वयं उल्टो गरे राम्ररी। उल्टो बुद्धि गरेर त्यो शिशु वृथा फिर्ता दिएका किन, गर्छन् जाला अनेक देवगणले पर्ला विपत्ति सुनम। आफ्नो स्वार्थ विचार कंस मनमा कर्तव्य सम्झेकन, अहिले जान्छु भनेर नारद हिँडे त्यसको बिगारी मनम। उसले तर्क सुनेर विज्ञ मुनिको विश्वास भूतै पनि, निकै बेर गर्यो विचार मनमा पापिष्टले लौ भने। ल्याओ शीघ्र गएर बालक भनी उसले झिकाई लियो, ढुङ्गा माथि पछाडि शीघ्र खलले त्यो बाल मारिदियो। मारे थियो क्रमले छ पुत्र खलले श्री देवकीका जब, ब्रह्माको अघिको शराप सहजै पुरा भए थियो तब। उसका ये शिशु मार्नलाई तर ते निर्दोष निष्पाप छन्, सोची मङ्गल लोकको र सुरको त्रैलोक्यमा डुल्दछन्। जुन हो कारण मुख्य मर्नु शिशु ते एक एक भन्छु सुन, ऊर्जाबाट थिए मरिची ऋषिका छोरा छवटा जुन। हे देखि रूपवती र यौवनवती आफ्नी सुपुत्री कना, ब्रह्मा कामुक झैँ भएर दगुरे तिनलाई नै पक्रनम। आशे पुत्रहरू मरिची ऋषिका देखेर चाला जब, माने लाज र श्राप उग्र विधिले यस्तो दिएथे तब।
मेरा जुन उपहास यो गरिलियौ आफैमा पाए बने, होला जन्म छिटै ती दैत्य कुलमा पापी अधर्मी भने। छोरो भइकन काल नेमी वीरको त्यही श्रापले जन्मिए, धेरै वर्षपछि उनै कशिपुका छोरा भएका थिए। हे तिनलाई अघिको सराप मनमा पुरा थियो सम्झना, सोही कारणले थियो हृदयमा उद्धारको कामना। तिनले त्यो जुनीमा गरे तप ठुलो ब्रह्माजीको सादर, हुन्छौ मुक्ति छिटै भनिकन दिए माग्दैन मागी वरम। हे जाने थे वरको कुरा कशिपुले ती पुत्रको त्यो जब उल्टो कार्य गर्यो मलाई नभनी श्रापै दिए त्यो तब। लिन्छौ जन्म जहाँ तिमी सब उही त्यो काल नेमी गए, मार्ला बालकमै यथाक्रम सबैलाई बने निर्दयी। अहिले कंस भएर जन्मन गयो त्यही काल नेमी मरे, यस्तो श्राप थियो र मारिन गए ती जन्मदाकै गरे। ब्रह्माको वरले तिनै सब शिशु नक्षत्रको रूपमा त्यागी देह गए नवीन तनले बसन्ते आकाशमा। हे मारे थियो खलले छ पुत्र यसरी ती देवकीका जब, सातौमा सहसा बसे उदरमा श्री शेष आफै तब। भन्छन् मान्छन् नाश हुँदैन ती सकलको कल्पान्त हुँदा पनि, यसको छैन कहीँ प्रमाण बलियो साँचो यही हो भने। हे आई बसे जब स्वयं भगवान शेष, खैचेर योग बलले लगी त्यो विशेष। राखिदिन उदरमा जब देवकीको, बढ्दै गयो दिन दिनै अति तेज उनको। प्रख्यात श्री बलरामको हुन गयो त्यो नाम सङ्कर्षण, सातौ गर्भ तुयो भनी खुसी भयो त्यो कंस भई दुर्जनम। आठौं देवकीको बसे उदरमा श्री विष्णु नारायण, गर्नुभयो भूमिभार हर्दछु भनी यो रूप नै धारण। त्यो बेलातिर गर्भिणी हुन पुगिन् माता यशोदा पनि, शक्ति रूपवती बसिन् उदरमा भूभार छु भनी। जन्मेथे बलराम रोहिणीजीका छोरा भई सुन्दर, बस्तिन्थे प्रजमै लुकेर मनमा भई कंसको नै डरम। आठौं गर्भ रह्यो भनी जब सुन्यो पापिष्ट केही आतियो, मेरो मृत्यु अवश्य हुन्छ कि भनी सन्तापमा गाडियो। देख्थ्यो देवकीलाई नित्य खलले अत्यन्त तेजस्विनी, गर्थ्यो नित्य विचार चिन्तित भई राजा थियो तापनि। कारागार विषय अनेक पहरा थप्दै गएथ्यो अनि जान्थे हेर्न भनेर देवकी कहाँ नित्य सशङ्कित बनी। मेरै मृत्यु छ यो भनी घरिघरि शङ्का हुँदा बेसरी, गर्थ्यो चिन्तन मृत्युकै हृदयमा चिन्ता नराम्रो परी। आधा रात्रि छ अष्टमी बुध तथा नक्षत्र त्यो रोहिणी, सारा स्वच्छ भए दिशा र विदिशा मौका छ राम्रो भनी।
पाइन् कृष्ण सुपुत्र देवकीजीले त्यही झ्याल खानामा, त्यो बेला वसुदेवलाई भय भो पापिष्टको नै त्यहाँ। मार्ला कि खलले भनी हृदयमा शङ्का र चिन्ता बढ्यो, पाए सुन्न त्यहाँ सफा स्वर मिठो आकाशवाणी भयो। जाऊ झट लिएर गोकुल शिशु शङ्का नमानी अब, छन् पालो पहरा तिलठ अहिले ढोका खुला छन् सब। राख्नु नन्द कहाँ पुगेर सुसुयो छन् एक कन्या उहाँ, ल्याऊ बोके तिमी विलम्ब नगरी राख्नु खुसीले यहाँ। बोके बालकलाई शीघ्र तिनले आकाशवाणी सुने, निस्के द्वार खुला थिए र पहरा देखिन्नथे कोही पनि। हे कालिन्दी तटमा पुगे जल थियो उर्लिरहेको, तर बाटो छोडिदिन तरे खुरु खुरु मान्दैन मानी डरम। त्यही बेला ब्रजमा यशोमतीजीकी कन्या थिए भए थिइन् यता, राखी भित्र उहाँ लिएर शिशु ती फर्केर आए यता। कन्या राखिदिए लगेर तिनले ती पत्नीका काखमा, ढोका बन्द भए समस्त पहरा जागे त्यही बीचमा। रोयो बालक लौ भनी चर पुग्यो त्यो कंसको द्वारमा, त्यही बेला दगुरी पुग्यो डर पस्यो त्यो दुष्टका चित्तमा। कारागार पुग्यो तुरन्त निसिमै चिन्ता परे चेतमा, छोरी जन्मिलौ भनी सुनिलियो उसले पुगे द्वारमा। यो कन्या किन भई भनी गरिरह्यो केही बेर चिन्ता, तर मार्छे कि शिशुले भनेर मनमा यस्तै भए त्यो डरम। पक्री बालक त्यो अगौर बलले साना दुवै पाउमा, ढुङ्गा माथि पछार्छु लौ अब भनी ठानी लियो चित्तमा। फुस्किन्ती जगदम्बिका भगवती हातबाट उसका अनि लागिन भन्न गए छिटै गगनमा दुष्टात्मा पापी खुने। सक्दैनस् त मलाई मार्न कहिल्यै तेरो छ जो मृत्यु त्यो, खेल्दै गोकुलमा छ त्यो बखतमा त्यो वीर जन्मिसक्यो। अन्तर्ध्यान भइन् सुनाई अतिथि श्री योग माया थिइन्, गई विन्ध्याचलमा ती भक्त जनको रक्षार्थ बस्ती भइन्। हे फर्क्यो छक्क परेर त्यो महलमा डाकेर मन्त्री सब, सल्लाह सबको लियो भन छिटै के गर्नु पर्ला अब। डाके थियो बकवत्स धेनुक तथा त्यो पूतना डङ्किनी, जाओ गोकुलमा प्रलम्ब सहितै एक एक खोज्नु अनि। जन्मेका जति छन् ती तीन दिनमा पक्रेर मार्नु सब, आज्ञा पाए हिँडे सबै असुरती गर्जिरहेथे तब। हे सारालाई पठाए भित्र मनमा सन्ताप मान्दै खल, ज्यादै दिन मलिन हीन हुन गो हेर्दा पनि दुर्बल। जम्मा भई ब्रजका बुढा र युवती गोपाल औ गोपिनी, गर्थे उत्सव नन्दको घर महा छोरो भयो लौ भने। आएथे जब कृष्ण गोकुल विषे लीला बिहारी बने, कोही दुखी रहेन हर्षित थिए ठुला र साना पनि। मार्थी बालक खोजी खोजी ब्रजमा त्यो पूतना डङ्किनी मारे त्यसकन दुधका सँग छिटै खैचेर प्राणै पनि। चुच्चो च्याति दिएर वीर बगको तानी लिए जीवन त्यो वत्सासुरलाई पक्री वनमै मारे समातिकन। ढुङ्गा माथि पछाडि उग्र बलले मार्दा मर्यो धेनुक केशी दुष्ट प्रलम्बादि जति हुन् मर्दै गए राक्षस। ए औलो माथि लिए उचाली बलले त्यो श्रेष्ठ गोवर्धन झारे सेखी सुरेन्द्रको गरिदिए सम्मानको मर्दनम। नाथे कालिय नाग घोर दहमा आगो पिए कृष्णले लीला त्यो व्रजमा गरे थरी थरी आनन्द उत्साहले। त्यो समाचार सबै सुनेर मनमा सन्तापले नै गरे गर्थ्यो तर्क वितर्क कंस दिनहुँ मर्छु कि भन्दै डरी। त्यही बेला सब सत्व नारद मुनि पहुँची बुझाए जब आँटे मर्न भनी निधो गरिलियो त्यो कंसले नै तब। निकै खिन्न थियो तथापि मनमा आशा भई बाँच्नको गर्थ्यो यत्न अनेक व्यग्र मनमा सोचेर पापिष्ट त्यो। त्यही बेला धनुयज्ञको छल रची डाकेर मार्छु भनी भेज्यो ल्याऊ भनी तुरन्त खलले अक्रूरलाई अनि आज्ञाले ब्रजमा पुगे रथले हावासरी बेगले ल्याए राम र कृष्णलाई सब बात भन्दै ती अक्रूरले। आए त्यो पुरको सबै असुरको हेरौँ तमासा भनी डुल्थे भाइ दुवै यताउति गरी जान्दै नजान्ने भनी। राखेको धनु जो थियो उही ठुलो त्यसलाई भाँचिकन धोबीलाई बिदा दिए यमपुरी जा भोग्न हे दुर्जनम। ए हात्ती जो बलियो थियो कुवलया पीड नामको द्वारमा मारे त्यसकन कृष्णले उस गरी पक्री दुवै दाँतमा। आने मुड्की उचाली झट्ट बलले चाँडो र ताही मर्यो मारे मुष्टिकलाई राम प्रभुले संसार पारे तर्यो। योद्धा ती सलतो सलादि बलिया लड्नै अगाडि सरे तिनलाई हरिरामले सहजमै मारे पसारा परे। पछारे अनि कंसलाई सहजै जुल्फी समाइकन छातीमाथि बसी थिचेर बलले मारे तर्यो दुर्जनम। आठै भाइ ती कंसका मरिसके बाँचेन कोही अनि काटे शीघ्र गएर बन्धन सबै माता पिताको पनि। सुम्पी राज्य ती उग्रसेन नृपको सम्मान ठुलो गरे धेरै उत्सव राज्यमा गरिदिए खुसी भए बेसरी। त्यही बेला वसुदेवले खुसी हुँदै श्रीरामको कृष्णको सिद्ध्याए व्रतबन्ध कर्म जति हो पूजा गरे इष्टको। ती सान्दीपनिको गरे गुरु भनी सेवा दुवै भाइले सारा शास्त्र पढे छिटै गुरुजीको सद्भक्ति आशिषले। विद्या प्राप्त गरेर फर्की घरमा आए दुवै भाइ र आफ्ना बन्धु समस्त डाकी मथुरा राख्दा भए सादरम।
ज्वाइँ मारिदिए भनी जब सुन्यो योद्धा जरासन्धले, आयो लड्न अपार सैनिक लिए साह्रै ठुलो बेगले। त्यसलाई बलरामले र हरिले खेदेर भाग्दै गयो। हार्दा त्यो रणमा बचे पनि स्वयं आफै मरे झैँ भयो। आयो फेरि र 17 पल्ट सहजै सङ्ग्राम हार्दै गयो। हार्दा युद्ध अनेक जीवित छँदै साक्षात् मरे झैँ भयो। हे त्यसको कालयवन सभा नजिकको योद्धा प्रतापी थियो। आफ्ना सैन्य लिएर झट्ट मथुरा आएर घेर दियो। निकै वीर प्रतापयुक्त बलियो योद्धा हुनाले गरे सुन्दा नाम समस्त यादवहरू डर्दा भए बेसरी। दाजुलाई भने बुझाई हरिले डाकी नघिचैमा आयो लड्न तुरुन्त यो वन जो सेना लिएर यहाँ। पक्का आउँछ त्यो जरासुत छिटै हारेर भागे पनि हाम्रा बान्धवलाई सङ्कट वृथा आई पर्यो यो भने। त्यागौँ यो मथुरा छिटै अब बरु अन्तै बसौँला गई, बस्नु व्यर्थ छ शत्रुको घरिघरि आतङ्क खप्ने भए। जसले सक्दछ गर्न पालन तथा रक्षा ऊ हो भूपति, बस्दा जुन थलमा रहन्छ सुखमा राम्रो त्यही हो अति। रैवत पर्वतको नगिच बढिया त्यो सिन्धुको तीरमा एउटा ठाउँ छ रे तही गई बसम सद्बन्धुको साथमा। गर्थे बात अघि उनै गरुडले द्वारावती हो पुरी, राखौँ बन्धु लगी सुरक्षित उही हामी सुरक्षा गरिम। यो सल्लाह गरेर यो गबलले सारा लगी बान्धव राखे द्वारवती तुरुन्त निसिमै खुसी भए ते सब। थन्क्याएर समस्त बन्धुगणती द्वारावतीमा अनि आफू पैदल निस्किएर मथुरा पहुँचे नजान्ने बनि। यो पीताम्बर दिव्य रूप हरिको देख्यो अति सुन्दर, यही हो कृष्ण भनी चिन्यो यवनले ती काल रूपी नरम। रितैदेखि लियो र पैदल पनि पक्रौँ भनी जीवित लाग्यो पैदल नै लखेट्न दकुरी निकै नराम्रो सित। छल्दै त्यसकन लुक्नुभयो जब गए एउटा गुफामा हरे, सुते ते मुचुकुन्द भूपति उही नै खुब निन्द्रा परि। छोप्नु भो निर्बलाई शीघ्र हरिले ओढाई पीताम्बर, आफू लुक्नु भयो पुग्यो यवनले केही नमानी डरम। हान्यो लात रिसाई कृष्ण ययो भन्दै यवनले जब हेर्दैमा मुचुकुन्दले हुन गयो सामने खरानी तब। पाए दर्शन कृष्णको नरपति अत्यन्त खुसी भए। बद्रीमा तप गर्दछु अब भनी मागे बिदा गई गए। मान्दाता नृपका थिए सुत उनी सङ्ग्राममा स्वर्गको, यिनकै मद्दतले भएर विजयी इज्जत बढ्यो इन्द्रको। माग्नुहोस् वरदान दिन्छु नृपते भन्दा भए इन्द्रले, लागेको छ थकाई सुत्दछु भनी हे इन्द्र आनन्दले।
निन्द्रा भङ्ग गराउनेछ जन जो त्यो भस्म होस् यही वर माग्छु यही अरू चिज माग्दिन कुनै बिन्ती छ यो सादरम। सोही कारणले गुफा बिच गई थिए सुतेका तिनी पापी भस्म भयो प्रभाव वरको ठुलो हुनाले पनि। छाडी त्यो मथुरापुरी जब गए एक एक ती यादवा भाग्यो कृष्ण भनी जरासुत निकै खुसी भए त्यो तब। आए राम र कृष्ण हर्षित भए द्वारावतीमा अनि ल्याए थे हरिले हरेर सहजै रानी बनिन् रुक्मिणी। कालिन्दी अनि लक्ष्मणा प्रियतमा हुन् सत्यभामा पनि सत्या जाम्बवती प्रसिद्ध गुणकी खानी सुभद्रा अनि रानी आठ थिए प्रधान हरिका ती मित्र वृन्दा सती गर्थे स्नेह सना समान ती सकलका उनले सकेको जति। जो सृष्टि स्थिति नाश एक निमिषमा गर्छन् र सक्छन् पनि ती सामान्य बनी बसे घर घरै ठुला गृहस्थी बनी। छोरो एक भयो सुशील र गुणी श्री रुक्मिणीको जब आए सम्बरले हरिकन लग्यो छोरो कुनामै तब। फ्याँके थियो लगी सिन्धुमा शिशु निल्दो भयो मत्स्यले पक्रे मत्स्य उही लगेर घरमा चिर्दो भयो माझीले। निस्के जीवित बालती पुगे त्यो सम्बरैका घर हेर्थे छक्क परी वरिपरि उभि एक एक नारी नरम। ए देखि ती शिशुलाई त्यो असुरले आश्चर्य मान्यो जब मैले पाल्छु भनी लिकन शिशु मायावतीले तब। स्वामी भस्म हुँदा दया गरिदिए श्री शम्भुले जो वर पालिन बालक बात सम्झिरतिको गर्दै ठुलो आदरम। लागे खलबल गर्न त्यही बखतमा छोरो हरायो भनी चिन्ताग्रस्त हुनुभयो हरि पनि जान्दै नजान्ने बनी। लागे खलबल गर्न त्यही बखतमा छोरो हरायो भने चिन्ताग्रस्त हुनुभयो हरि पनि जान्दै नजान्ने बनी। कसले सक्दछ टार्न दैव गति हो भन्ने गरी चिन्तना सम्झेथे मनले त्रिलोक जननी आद्यावमानिकना। केही बेर गरे सबै मिलितुते हे देवी कात्यायनी पाए दर्शन देवीको र खुसीले बोलिन् बुझाई उनी। हे गोविन्द सुपुत्र जीवित छ त्यो छोरो सुरक्षित पनि होला हाजिर 16 वर्षपछि त्यो प्रद्युम्नमै हो भनी। पारे भस्मती कामलाई रतिको इच्छा बुझी शम्भुले पहिले जो वर बक्सियो खुसी भई अहिले त्यही हेतुले। छन्ती सम्बरकै विशाल घरमा मायावती नामले बान्से भइकन बस्दछिन् समयकै उल्टो बुझी कष्टले। हे मारी सम्बरलाई हाजिर हुनन् प्रद्युम्न पत्नी लिए अन्तर्ध्यान भइन् त्रिलोक जननी आशिष धेरै दिए। शक्तिको सुनि बात त्यो हरिबसे सन्तोष मानिकन आए सम्बर मारी पत्नी सहितै प्रद्युम्नको दिनम।
शङ्का एक भई उसै समयमा भन्छन् ती जन्मे जय, आफै ईश्वर कृष्ण हुन् तर रहे मानेर कसको भयम। शङ्का भूपतिको सुनि खुसी हुँदै भन्नुभयो व्यासले, मान्नै पर्छ वचन सबै सुजनले जे भन्दछन् शक्तिले। मोहित पार्न समर्थ छन् त्रिभुवनै आद्या भवानी भनी, जान्नु मोहित पार्दछिन् बखतमा माया फिजाए तिनी। धर्दा मानिस रूप कोही बखतमा कात्यायनीले पनि भोग्छिन् कष्टहरू मनुष्य सरी नै साना र ठुला तिनी। ए कहिले हुन्न सुवर्णको मृग भनी के राम जान्दैनथे, हर्ला रावण आई पत्नी वनमा के राम जान्दैनथे। उल्टो त्यो अभिषेकको दिन हुने के राम जान्दैन त्यो, भोग्नु पर्छ अनेक कष्ट मनमा के राम जान्दैनथे। ए यस्तै हुन् बुझ विष्णु अंश भवमा श्रीकृष्ण योगेश्वर, भोग्दैछन् अवतार धारण गरी दुःखादितीश्वरम। छैनन् ती कहिले स्वतन्त्र भवमा ब्रह्मा र विष्णु शिव, आज्ञा पालन गर्दछन् खटनमा ती शक्तिको नै सबम। देखिन् रुक्मिणीका सुपुत्र कनती प्रद्युम्नलाई अनि बोलिन् पुत्रमा पाऊ उत्तम गुणी प्रद्युम्न जस्तै भनी। बोले कृष्णमा गर्दछु गई छिटै वनमा तपस्या अब, त्यस्तै पुत्र हुनेछ पर्ख सुमुखी त्यागेर शङ्का सब। यस्ता बात गरी महेन्द्र गिरीमा बाँधेर पद्मासना, लागे थे तपमाति शीघ्र शिवको रोकेर चञ्चल मनम। त्यही बेला उपमन्युबाट शिवको दीक्षा लिई सादर, आज्ञा भो शिवजी प्रसन्न हुन गए आए रहे ईश्वरम। तिम्रो यो तपले प्रसन्न म भए गोविन्द दामोदर, जे माग्छौ तिमीलाई दिन्छु अहिले लौ माग चेत वरम। ए त्यो आज्ञा शिवको सुनेर मनमा आनन्द मानी अति, पहिले नम्र भई दुवै चरणमा ढोगेर थाले स्तुति। हे ये विश्वरूप भगवान शिव विश्वनाथ, गर्छु प्रणाम पदमा निहुराई माथम। जुन दुःखमा छु प्रभुले सब जान्नुहुन्छ, सर्वज्ञलाई पनि के अझ भन्नु पर्छ। त्रिरूप पाश बलियो कसिया गलामा, छुदिन हिन सबाट मकनामा। गर्नुहोस् दयामय दया अब कष्ट टारी, गर्छु प्रणाम पदमा निहुरी पुरारी। त्यो कारागृहमा म जन्मिन पुगे तत्काल त्यो गोकुल, गाई वत्स चराउँदै दिन बिते वर्षेर आफ्नो कुल। ती अक्रूर पुगेर बल्ल मथुरा फर्केर आए अनि, आयो सैन्य लिए जरासुत त्यही गर्छु लडाई भनी। आयो कालयवन उसै बखतमा लागेर त्यसको डर, त्यागे त्यो मथुरा पछि हुन गयो यो द्वारका नै गरम। अल्झेको छु कसेर बन्धन कडा गार्हस्थको जालमा, गर्ने हो कसरी परत्रतिरको वैराग्यको चिन्तन।
स्त्रीकै छु बसमा सबै तरहले जे भन्दछन् गर्दछु, डोरी पक्रिन चाहुने नट समान नाचिरहेको म छु। देखिन् एका सुपुत्र जाम्बवतीले ती रुक्मिणीको जब त्यस्तै पुत्र भनी डिपी गरी यहाँ आए पठाइन् शिवम। लज्जित छु बहुतै सकाम तपले निष्काम मान्दिन यो, पाउँ पुत्रहरू अनेक बलवान इच्छा उसैमा गयो। ये शम्भो वरदान पाउँ यसरी बिन्ती गरे ते जब भन्नुभयो शिवले खुसी हुन गए होला ततस्तु अब। रानी 16,106 जो अत्यन्त राम्रा सब उनका पुत्र हुनन् दसैँ दश निकै विख्यात ती यादव। फैलेला शुभ कीर्ति लोकभरिमा बस्दा गृहस्थी बनी भेट्ला 1000 वर्ष सहजै आनन्द भोग्दै। अनि हे दुर्वासा मुनिको शराप बलियो पर्ला अकस्मात अनि होला व्यर्थ कुनै कचिङ्गल ठुलो मै हुँ त सानो भनी। अर्को एक हुनेछ द्वारवतीमा उत्पात ठुलो जब होला नाश स्वयं परस्पर लडी मर्नन् सबै यादव। ठुलो भारत युद्धमा नृपहरूको नाश पुरा गरे फिर्नेछौ बलरामका सँग छिटै वैकुण्ठमा हे हरि। जसले भन्छ कि सुन्छ यो शुभ कथा कात्यायनी देवीको भोगी भोग यहाँ गएपछि उहाँ साकेतमा बस्छ यो। भोगी भोग यहाँ गएपछि उहाँ साकेतमा बस्छ यो। नमस्कार। इति श्री श्रीमद् देवी भागवतको चतुर्थस्कन्ध समाप्तम। शुभम।